डर छ कि अलिअलि खाइदिन्छ भन्ने
राइट,
के हुँदैन त्यो जान्छ। यसलाई पहिला खोलिन्छ।
हात धोएर यसलाई मुछ्छ के त
अब फेरि खानु जान लाग्यो फेरि।
खै पानी त म मुछ्छु।
राइट, ल ल ल, अब निक्ल्यो, अब निक्ल्यो, निक्लेको अवस्था हो।
पछि
ल गाइज, मेरो जो उद्देश्य थियो त्यो मैले चाहिँ पुरा गर्न सकिनँ। म तपाईँहरूलाई देखाउन चाहन्थेँ, I couldn't. अब खै
वासरुम नजाने
खै नजाम कि भन्ने भयो, फेरि माइनस भएर आइसकेको।
खाऊ।
ल अब चिया चाहिँ खाउँ होइन अब। ल one second, good morning everyone. अब हाम्रो यहाँ ल भाइ गुड मर्निङ। अनि त्यो त राम्रै भयो है। ल ठिक छ ल। राइट, त्यहाँ जुत्ता देब्रो दाहिने हेर्नु है फेरि, दाहिनेको देब्रो, देब्रोको दाहिने फेरि होला फेरि। अन्त भाइ गुड मर्निङ। ल गुड मर्निङ है। यस्तो छ, हिजो राति कस्तो दामी थियो, अहिले त हेर कस्तो उजाड लाग्यो फेरि है। तेरिका ओ उतापट्टि त ट्रेन हो, तिनीहरू भत्किएर सबै गइसक्यो, तिनीहरू को को छ कुनि त्यहाँ। यस्तो छ अब। यिनीहरूको ट्रेनको हालत त बिजोगै भएको छ। म अलिक बिजोग के भन्छ अरे, जुम गरेर देखाउँछ। हैट के गरे यस्तो फेरि। ल हाम्रो ट्रेन जस्तो तस्तै छ। हेलो हेलो, नमस्ते नमस्ते नमस्ते, good morning everyone. This is Jai Gurung Pokhara AK47. Welcome back to my channel. आज फेरि के भन्छ अब
यो त नयाँ बन्यो
यस्तो छ है, हामी अहिले अन the way हिँड्दैछौँ यहीँ अलगोद्राभित्र, हलाउलाभित्रै। हिजो बेलुका चाहिँ बेलुकाको भ्लग चाहिँ मैले बनाएर चाहिँ सकिसकेँ। त्यो भ्लग चाहिँ अब आउँछ भने त्यो चाहिँ डे वानको थियो। अब यो डे टूको भ्लग चाहिँ फेरि अब मैले सुरु गर्दैछु। So welcome back to my channel र सबैजनालाई फेरि मेरो च्यानलमा स्वागत गर्दै नयाँ भ्लग मैले स्टार्ट गर्दैछु। यहाँ मेरो भाइ बिन्दु भाइले चाहिँ ड्राइभिङ गर्दैछ, अनि यतापट्टि होम भाइले। हामी के को खोजीमा रे भाइ?
हामी हन्टिङ टोयलेटको टोयलेट हन्टिङ।
हन्टिङ है, हट हन्टिङमा हो अरे त हामीले फेरि। तर टाइम पनि
यता हाल्नु न स्विमिङ पुलतिर।
यता पनि यो छ है, यस्तो दामी छ है।
नयाँ हाले है, यो स्विमिङ नयाँ हाले
हजुर यो नयाँ हो,
नयाँ हो यो, पहिला थिएन नि त यहाँ।
टन्नै पानी हाल्नु।
यस्तो रहेछ फेरि। So how are you everyone?
झन् पानी पनि फेरि धेरै पानी हालेको
I hope you guys fit in fine. हामी पनि सन्चै छौँ। रात हामीले बितायौँ, सबै कुरा गऱ्यौँ। रातको के कस्तो रहनेछ
बेलुका पिसाब गर्नु उठेको त गिर्खा आएर नजिक आएर हेरिरहेको
कसले? ए है है, मृगको पनि भिडियो लिन पर्ने थियो, तर अनफर्चुनेटली हामीले लिन सकेनौँ।
यता
अब सो गाइज अब
बोर्डिङ पनि हुनुपर्ने।
र welcome गर्दै फेरि अब आजको चाहिँ डे वानको हिजो मैले सकिसकेँ, डे टूको चाहिँ भ्लग मैले चाहिँ अब स्टार्ट गर्दैछु।
उताबाट जानु पाएँ।
र सबैजनालाई अब वार्म welcome. यहाँ सबैजना दायाँ बायाँ यताउति हेर्नु ल, सबै टेन्टमा लगाएर बसिरहेको छ। सो के भन्नु, धेरै कुरा त भन्नु छैन, फेरि पनि डे टूको भ्लग चाहिँ म यहाँहरूलाई चाहिँ के कस्तो रहनेछ देखाउने प्रयत्न गर्दैछु गाइज।
होइन,
सो भन्दै भिडियोमा बनिरहनु होला। यदि तपाईँहरू कोही पनि च्यानलमा नयाँ हुनुहुन्छ भने माया गरिदिनु होला। त्योभन्दा अरू भन्नु मलाई केही पनि छैन भन्दै भिडियोलाई म चाहिँ फेरि अगाडि बढाउन चाहन्छु।
म त झन् छेउमा
सो बिना स्किप भिडियोलाई वाच गरेर के भन्छ अरे भन्न नसकी नजानेको कुनै के भएको र है। ल anyway guys in the video, बाँकी नेक्स्ट के रहनेछ म फेरि देखाउने प्रयत्न गर्दैछु।
यताबाट यसरी आउँथेन नि, यहाँबाट गइन्थ्यो लभली
यहाँ
भिड हुन्छ।
दामी रहेछ है पुरा पानी पानी
आउँछ तपाईँले सामान लिएर जाने क्या हो।
भित्र जङ्गल।
यो वान वे नै छ, तर यताबाट आउँथेन क्या हामी, यहाँबाट
यो चाहिँ यहाँनिर चाहिँ पुरा सिग्नल दिइरहेको छ, कहाँ जाने के गर्ने। मैले भर्खरै हामी कटिहाल्यौँ, हर्न बजाउनु मिल्ने नमिल्ने के कसो, अनि
यसरी यसरी हामीले राइट लिनु पर्ने।
धेरै कुराहरू हुन्छ यहाँ। फेरि एउटा सिस्टम रुल्स एन्ड रेगुलेसनमा चल्नुपर्ने हुन्छ।
सधैँ जाने ठाउँमा जाउँ है, त्यहाँ भिड हुँदैन क्या।
हुन्छ
यतातिर अन्ततिर त मान्छेहरू त्यो मान्छेलाई थाहा
गर्दै अब अहिले हामी यहाँ चाहिँ भेट्नेछ।
ठाउँमा छ नि, झ्याप्प हेर्दा मान्छेले पर बन्द भएको यतातिर त पार्किङ सबै पार्क गरेर।
अब जे भयो भने भिडियो भन्नु हुन्छ, फेरि म बाँकी सिनहरू देखाउने प्रयत्न गर्छु है फेरि। ल गाइस, अब हामी यहाँ फेरि वासरुमको खोजीमा आएको थियो, तर वासरुम पनि भेटियो। अनि यता भर्खरै हमै जानु नि त, म बसिदिन्छु हमै। म पनि खासै त त्यस्तो त छैन, तैपनि आएको बेला फेरि बस्नु त पर्छ कि भन्ने हो। अब खै बिन्दु भाइ चाहिँ दौडिसकेको छ, यहाँ चाहिँ नो पार्किङ भनेको छ। भन्नु न हो। ल मैले फेरि एउटा क्लिप बनाउने भन्ने कुरा भयो, फेरि म बनाउँछु फेरि। खै मलाई त्यो ऊ दिनु न, फोन दिनु न, म त्यो एउटा बनाउँछु। यहाँ त फेरि जहाँ पनि त्यहाँ फेरि अब अन्धधुन्दा पार्किङ गर्नु पाउँदैन, फेरि गाह्रो छ फेरि। Yeah hello, yeah of course. यो पनि यो खैरेले ओके भन्छ, यहाँ किन हामीलाई कुनै मद्दत चाहियो कि भनेर उसले सोध्न खोज्यो होला। यो पनि राम्रो गुड भाइब्स है। यहाँनिर एउटा राम्रो यही नै छ फेरि, कोही कसैलाई केही भयो भने मद्दत पाइन्छ कि गर्नुपर्छ कि भन्ने हिसाबले चाहिँ भन्नुहुन्छ होला। सो that was good. ल गाइस, अब भिडियो बनाउनु ल फेरि है। ल खै हामी भाइ, हामी त हेरेको हेरे भएको हो क्या फेरि है। हो त्यो पनि हो। यो हाम्रो वासरुम यहाँ हामी धेरै नै टाढा आइसक्यौँ। अन्त वासरुम त उता पनि छ, धेरै छ वासरुम, तै पनि अब त्यही हो, त्यतातिर धेरै क्राउड छ। त्यो हिसाबले गाडी हामीले यहाँ कच्चामा चाहिँ यसो राखिरहेको छौँ। किन यहाँ अब डबल इन्ट्री लगाएर मान्छे यहाँ बस्न पनि हुन्छ, फेरि केही भयो भने यहाँ पुलिस आयो भने यताउति भयो भने फेरि गाह्रो हुन्छ, फेरि फाइन अन्य गाह्रो छ। यहाँको ब्युटी नै यही हो फेरि, यो कच्चा यताउति यस्तो उस्तो। अब खै
वासरुम नजाने
खै नजाम कि भन्ने भयो फेरि, माइनस भएर आइसकेको।
हल्का भए फेरि खाने गएर
भाइ चाहिँ माइनस भएर आइसक्यो। अब हामी चाहिँ अब खै नजाऊँ भन्ने भयो फेरि, because अघि के भन्ने बिहान उठ्नु सकिएन, लेट नाइट। बिहान हामी 4 बजीतिर सुतेको, 4 बजे एराउन्ड। सो अब यस्तै छ, अब जाउँ। अहिले आवश्यकता भएछ भने फेरि हेरौँ न, फेरि के रहनेछ, फेरि प्रयास गर्नेछ फेरि है गाइस। ल अब हामी चाहिँ फेरि ब्याक टु हाम्रो आफ्नो स्पोटमा।
जाऊँ
ल
बसेको हो कि म यता आउने, यता अगाडि यहाँ पार्क गरेको यो पनि टोइलेट हो, मान्छेहरू हुन्छ भनेर
यहाँ चाहिँ लास्ट क्राउड हुँदो रहेछ फेरि।
हुन्छ। यहाँनिर यो पुरै उसहरू यो भित्रपट्टि बस्नेहरू आउँछ कि कोठामा।
ल हामी ब्याक भएको अवस्था फेरि।
लाइन लाइन
हाम्रो अब हाम्रो आफ्नो चाहिँ स्पोट हामी ब्याक हुँदैछौँ। त्यहाँ गएर के रहनेछ कसो रहनेछ फेरि देखाउने प्रयत्न गर्दैछु।
क्याफे जानु
अब हेरौँ के भयो फेरि यो।
ल मोमो पनि पाकेको छ त त्यो मोमो पकाउँदैछ।
खै हो र, यहाँनिर त उसहरू छ नि त क्याफेहरू।
मोमो बनाउँदैछ क्याफेहरूमा। म फेरि अब मोमो त लास्ट अनि भयो नि त अहिले फेरि।
आमामा दिदीले कस्तो मजाले धुप सल्काएको,
राइट
सल्काएको। अब यो सबैहरू या त टोइलेट आउनेहरू या त घुम्न आउनेहरू। यो किडसहित आएको त अब यो बिहानै आएको घुम्नलाई, बिहानै जानुपर्छ लभ लेक तलमा भनेर आएको।
गाइज, आजको मर्निङ यही भयो फेरि।
मजाले सुतेर बिहान 5 बजे घुम्नुपर्छ क्या,
अब ढिलो भयो नि। गुड मर्निङ एभ्रिवान है फेरि।
घुम्नु
अहिले एकछिनमा त घाम हुन्छ नि, अनि जति नै जाडो भयो भने घाममा त अहिले टक्क घाममै आएको।
आज यहाँको केही जनावरहरू पनि हेरौँ भन्ने सोच्थेँ, खै जनावर हेर्न पाइएन because हामी अलि
या त बिहानको 5 बजे 6 बजे घुम्नु या त बेलुकाको 6 बजे।
बेलुका आयो भने त 5 बजीतिर आयो भने ठिक्क हुन्छ।
ढिलो पनि भयो। हेरौँ तै पनि अनुकूल मिल्यो भने मैले जनावरहरू देखाउने प्रयत्न गर्नेछु फेरि है गाइज।
ल ल ल, अब यही राइट समातेर जानुपर्छ।
ल ल भिडियो पनि रहनु होला फेरि।
4-5।
ल गाइज, अहिले हामी यहाँ आएको अवस्था फेरि हाम्रो आफ्नो स्पोटमा। ए ल चिया खाने अनि के के हुन्छ अब है।
अब चाहिँ खाने
ल ल सुध्रा होला नि फेरि। ए हाम्रो स्पोट त्यहाँ हो। ल गाइज है, यसो छ अवस्था। म यहाँ हल्का फुल्का यहाँको सिनारी देखाउने भन्ने प्लान पनि थियो, अब हेरौँ। ल गाइज भिडियो बनाउनु फेरि है। ए हो, अब अल कुद्राको चाहिँ एउटा ब्युटी नै यही छ गाइज है। अब गाडी यसरी सबैजनाले पार्क गरेर आफ्नो आफ्नो व्यवस्था गर्नुहुन्छ होइन सबैजना। अब यही हो, रमाइलो छ। अहिले हामी हाम्रो स्पोटको छेउछाउमा, हाम्रो स्पोट त उतापट्टि हो, जुम गरेर देखाउन चाहेँ। पार्टीहरू त्यहाँ के गर्दैछ। अनि भाइ यो कोही उठिसकेको छ, कोही उठेको छैन, सुतिरहेको छ। अहिले टाइम हेर्ने हो भने अब यहाँको चाहिँ 9:30 भएको छ है। यहाँ त छोडेर गएको छु त हौ सामान, हिजो बनाएर खायो पियो, अब के के भयो छोडेर गइदियो फेरि। यस्तो छ अवस्था। के आयो फेरि यो यहाँको चाहिँ स्टाफहरू रहेछ अब भन्ने लाग्यो मलाई फेरि। ल गाइज, अब म फेरि अब आफ्नै स्पोटमा गएर फेरि त्यहाँको सिनारी के के रहनेछ, अब खाजापानी गर्ने भन्ने प्लान छ, त्यो देखाउने प्रयत्न गर्नेछु है। हेरौँ त्यस पछाडि फेरि के के रहनेछ है त गाइज। ल भिडियो बनिरहनु होला फेरि। सरसफाइ पनि गर्नु पऱ्यो, त्यहाँ फोहोर मैला टन्नै भएको छ। यस्तै हो यस्तै हो यस्तै फेरि। ल बालुवाभित्र हिँड्नु नि गाह्रो भयो फेरि। ल वान सेकेन्ड, गुड मर्निङ है एभ्री वान।
चिया बनाउनुलाई
हो ल ल नि त, अब चिया सिया खाउँ यताउति के कसो हुन्छ।
चाय पनि झुलाउनु त म चिया बनाउँछु। म छु घामले भयो चिया। यता राख्न
यो हाम्रो यहाँ सामान यत्र त्यत्र छरेको छ।
कहाँको चिसो नि घाममा त तातिहाल्छ त।
हैट तेरि गाह्रो, यी पुरै यत्र त्यत्र गाह्रो छ हौ। हिजो नाइटमा कस्तो दामी देखेको त, अहिले उज्यालो भएपछि त औडा हुँदो रहेछ फेरि पुरै बालुवा गाडी। आया ल ठिक छ, ल ल गाइस, जे भयो नि अब ठिक छ, रमाइलो छ। यतापट्टि टेन्ट पनि अलिक भत्किया जस्तो लागेको थियो यिनीहरूको, अहिले फेरि बनाएको छ फेरि। ल अब हाम्रो चिया बनाएर खाने कार्यक्रम सुरु हामी गर्न लागेको छौँ।
कस्तो वृद्धहरू त खाना त्यस्तो गिरा लाग्यो।
Let's see है के रहन्छ फेरि लगाइदियो। ल यहाँ चिया पाकेको अवस्था है। नास्ता त खानु पऱ्यो फेरि, वासरुम गएर नै आइयो, सबै कुरा भयो। यहाँ तन्का मन्को कार्यक्रम जारी नै छ। यतापट्टि यो हाम्रो घर पनि भत्काउनु पऱ्यो। के गर्ने अब, यस्तो छ गाइस। हजुर चिया पाकेको अवस्था हो, चिया खानुपर्छ।
गोर्खाले राखेको
त्यो पनि सही रहेछ फेरि। त्यही त नि, सुतिरहेको छ फेरि ट्रेनमा। हाम्रो चाहिँ पुग्नु हुँदैछ कि गाइस, चिया खानु है। ल ल, अब चिया चाहिँ खाउँ होइन अब। ल one second, good morning everyone. अब हाम्रो यहाँ चिया खाने कार्यक्रम चाहिँ जारी छ फेरि। अब नाइट पनि सुतियो, निद्रा पनि पुगेको छैन, तैपनि अब चिया त खानु पऱ्यो। चियाले चाहिँ हल्का फुल्का निद्रालाई किल गर्छ कि भन्ने सोच भएको छ। सो यो हाम्रो चिया गाइस,
भात यसमा अट्दैन कि
त्यत्तिकै
त्यसमा।
चिया पनि खाइयो गाइस, खाँदैछु स्टिल पिउँदैछु। यस्तो छ। हिजो राति अर्कै माहौल थियो, अहिले दिनमा अर्कै माहौल हुँदो रहेछ फेरि। यस्तो छ। कसै यहाँ टेन्ट भत्किएर यस्तो अवस्था छ है। के गर्ने, टेन्ट भत्किएछ त्यही पनि सुतिरहेको छ। म यो के भन्छ अरे डेजर्ट हो यो, यहाँ के जनावरहरू भेटिन्छ कि भन्ने हिसाबले म आएको हो। चिया पनि खाँदैछु फेरि। खै त यहाँ त पुरै फुल थियो, उता उता पनि टेन्ट लगाएर बसिरहेको रहेछ। हाम्रो स्पोट त्यहाँ हो। खै त जनावरसँग केही देखिनँ त भन्ने हिसाबले आएको है। हेरौँ कहीँ न कतै जनावर भेटिन्छ कि भन्ने सोच त थियो, तर खै भेटिएन। अब हामी अलिक ढिलो नै भयो फेरि। यस्तो छ यो ठाउँ।
अवस्था हाम्रो स्पट त्यहाँ गाइस। भिडियोमा बनिरहनु होला। म चाहिँ मोटामोटी सिनारी यहाँ कैद गर्ने प्रयत्न गर्दैछु, हेरौँ के हुन्छ है गाइस। कहीँ न कहीँ यहाँको चाहिँ पशु पक्षीहरू भेटियो भने, देखियो भने म यसो कैद गर्छु। पशु पक्षी खोज्ने खण्डमा चाहिँ म यहाँ आइपुगेँ, तर मैले भेटिनँ। यस्तो चाहिँ यो अलकुद्रको चाहिँ एउटा ब्युटी नै हो। जङ्गल छ, बालुवाघारी छ सबै है, रमाइलो छ। तैपनि अब कहीँ हुन्छ कि भन्ने सोचेर आएको, तर भेट्न सकिएन अब। जस्ट एनिवे हेरौँ कहाँसम्म के रहनेछ। म I will try गर्छु तपाईँहरूलाई देखाउने। यस्तो चाहिँ हाँसिरहेछ, कराइरहेछ, पारि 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 जोडी रहेछ। म यहाँ हराउनु त होइन, फेरि कहाँ आइपुगेँ म फेरि भन्नु नि भयो फेरि। यस्तो छ। यहाँनिर सानो ताल पनि रहेछ, त्यो तालको दृश्य पनि म देखाउन चाहन्छु है। एकैछिन वेट गर्नु होला है गाइज है। फाइनली गाइज म यो तालको चाहिँ के भन्छ अरे छेउमै आइपुगेँ। तपाईँलाई मैले देखाउन चाहेको दृश्य यस्तो छ। त्यहाँनिर के भन्छ यो घाँसहरू पनि खेलिरहेको छ है। यो एउटा ब्युटिनेस, यहाँको छुट्टै नै ब्युटिनेस छ ताल तलैयाहरू। अनि अर्कोतिर कत्रो धुलो उडाएको, बिस्तारै गर्ने हुन्थ्यो नि है तेरिका होइन। सब कुना काप्चामा चाहिँ टेन्ट लगाएर बसिरहेको छ। टेन्ट चाहिँ यहाँबाट चाहिँ देखिन्न, अलि उता गयो भने टेन्ट देखिन्छ। गाइज यहाँको चाहिँ ब्युटिनेस ताल तलैया है। मैले स्पेसली जनावरहरूलाई देखाउने मेरो प्रयत्न थियो, तर बट I couldn't. चराचुरुङ्गी त उडिरहेको छ, तर सकिनँ। जे भने लेट्स हेरौँ, तैपनि भेट्यो भने कहीँ न कहीँ देख्यो भने म ट्राई गर्छु फेरि। यस्तो रहेछ फेरि गाइस है। जाने ठाउँ रहेछ, सुतिरहेको छ यहाँ टेन्ट लगाएर। हामी नै सुतेको थियौँ, बिहान उठ्यो, अलि ढिलो नै उठ्यो है। अब त्यस्तै त हो गाइस, झाडी झाडी हेर्छ है। अब यहाँ हल्का हाँसहरू चाहिँ देख्न पाइयो, तर खासै जनावर चाहिँ भेटिन्छ कि भन्ने आशा थियो, भेटिएन। किनभने यहाँ मृग लगायत अन्य जनावरहरू पनि यहाँ चाहिँ पाउने गरिन्छ, बट I couldn't found, सकिनँ भेट्न, सक्दिनँ रहेछ भन्ने कुरो भयो। अब म ब्याक टु फेरि म आफ्नै ठाउँमा फर्किन प्रयत्न गर्दैछु, हेरौँ बाँकी।
सिनहरू के रहनेछ है। एउटा ठुलो बिचरा भर्खरै बच्चाले के फाल्दै थियो, खाना हो कि भनेर माछाहरू सबै झुमियो। बट यो चाहिँ के पाउरोटी ब्रेड के रहेछ समथिङ रहेछ। ए यहाँ रहेछ नि त फेरि, मैले नदेखेको फेरि। यो चाहिँ दुईवटा हाँस रहेछ, एउटा सेतो हाँस एउटा कालो हाँस। What a beauty है, दामी दामी। तपाईँहरूलाई म अगाडिबाट पनि लिन चाहन्छु है फेरि गाइज। I want to. ए भालेपोथी हो यिनीहरू। ल ल इन्जोय गर्नुहोस्, इन्जोय गर्नुहोस्, इन्जोय your self. ल फाइनली म ब्याक टु आफ्नै स्पटमा आइपुगेँ। यहाँ भाइले चाहिँ यो सामानहरू थन्को मन्को गर्ने गरिरहेको छु।
बसेर पानी मारेर।
जनावरसँग भेटिन्छ कि भनेको त भेटिएन। अब हुन त ढिलो भयो, कहाँ भेटिन्छ यस बेला है जनावर कि हामी आफै ढिलो भयो
हामी के त जनावर
है। हामी ल ठिकै छ ल। के गर्ने, यो फाइनली म आफ्नै स्पटमा आइपुगेँ। यो हाम्रो स्टिल घर भत्काएको छैन, अब एकछिनमा भत्काउने हो। यहाँ बिस्तारै वान बाई वान हामीले चाहिँ अब यो हाम्रो थन्को मन्को कार्यक्रम हुँदैछ, गर्दैछु गाइस। ओह रहनु होला फेरि भिडियोमा है। हेलो गाइज, अब हामी यहाँ फेरि यो त फेरि गाडी फसेको अवस्था रहेछ।
ताने त भइहाल्थ्यो नि,
यिनीहरूले त्यो के के हालेर गर्दैछ, फेरि कोसिस गर्दैछ बिचरा।
तान्नुपर्छ।
हामी दुई भाइ फेरि अब हिँड्दैछौँ। किन हेल्प दिने तिनीहरूलाई?
त्यो टायरको हावा फाल्यो भने त निस्किहाल्छ।
ए अँ, अब हामी यहाँ एकैछिन यसो के भन्छ अरे माइनस गरेर जाऊँ कि भन्ने हिसाबले हामी हिँडेको। सो अब गाइस के रहनेछ फेरि हेरौँ है त फेरि। ल ल नि त हेल्प गर्ने गरिदिउँ न त, के भएर। कति शीतल रहेछ यहाँ चाहिँ फेरि यार है। ल गाइस ल ट्राई गर्दैछ फेरि गाइस है फेरि। सबैजना लाग्यो फेरि है। ल ल ल अब निक्ल्यो, अब निक्ल्यो, निक्लेको अवस्था हो। फाइनली गाडी निकाल्न चाहिँ सफल भयो सबैजनाले चाहिँ हेल्प गर्यो, मद्दत गर्यो। वाउ, फाइनली गाडी निकाल्यो। Finally everyone happy and the success. त्यो यहाँ फसेको गाडी स्टक भइरहेको थियो, निकाल्न सफल भयो। ल गाइज अब हामी चाहिँ लाग्नुपर्छ फेरि। गाडी चाहिँ निकाल्यो, सफल पनि भयो, गाडी यही हो। के अरे हावा हालिदिनु पर्ने भाइ? खै हेर्नु न अब भयो भने हावा नै हालिदिनु पऱ्यो नि त फेरि, बिचरा फेरि अलिक के होला फेरि कसो होला फेरि है। ल गाडी चाहिँ निकाल्यो, अब भाइले चाहिँ हावा हालिदिने कि भन्ने कुरा हुँदैछ, हेरौँ लेट्स चाहिँ के हुन्छ फेरि है। ल गाइस, अब यहाँ आउने क्रममा ऊँट पनि भेटियो, जुम गरेर लिन्छु म। को त हामी त यता पो आइयो त फेरि। यही हो वासरुम, यही हो, उतापट्टि हामीले अहिले पार गर्दा अहिले यतापट्टि आइयो है। ए ल ल ल ल,
ल गएर आउनु म गइहालेँ। नयाँ ताल
यो है नयाँ।
पहिला थिएन नि, पहिला थिएन, पछि बनाएको यो।
ल फाइनली हामी हाम्रो गन्तव्य स्थानमा पुगेर पनि फर्क्यौँ। तर त्योभन्दा अगाडि हामीले एउटा राम्रो मद्दत पनि गऱ्यौँ होइन, जहाँ हामी जान पनि थियो त्यो ठाउँलाई छोडी छोडी पनि वास्ता नगरिकन बिन्दु भाइले चाहिँ राम्रो हेल्प गर्यो र बिचरा उनीहरूले पनि थ्याङ्कफुल, पक्कै पनि ब्लेसिङ पनि गर्नुभयो होला, पक्कै गर्छ, गरेको पनि छ।
हेल्प त गर्नु पऱ्यो नि भाइ,
सो भन्दै अहिले हामी फेरि दुई भाइ फेरि ब्याक टु आफ्नै स्पोटमा।
गरिहाल्छ।
त्यस पछाडि स्पोटमा के रहनेछ मोटामोटी, त्यस पछाडि हामी भात खाने के के छ अनि ब्याक टु फेरि ब्याक टु हामी होम।
भात खाने, भात खाने अनि जाने
ल हामी लगभग आइसक्यो क्या हो, अझै उतै छ है।
छैन, अलिकति
ल गाइस, आजको दिन पनि यसरी बितिरहेको छ। डे वानको त हिजो इभिनिङ भ्लग हाम्रो थिँदै थियो, यो चाहिँ डे टूको भ्लग हो। डे टूमा के कस्तो रहन्छ, मेरो माइकले नै काम गरेन सबै कुरो, यहाँ त बबालै भयो। अहिले मैले चाहिँ विदाउट माइक चाहिँ अब डाइरेक्ट गरिआएको छु, हेरौँ के कसो छ गाइस है। भाइले चाहिँ ड्राइभ गरिरहेको छ। ल
ड्राइभ गर्ने।
भिडियो बनिरहनु होला, फेरि म बाँकी अंश के के रहनेछ प्रयत्न गर्नेछु भन्दै अहिले भने हल्का छुट्टिन। ल अब हाम्रो यहाँ लन्च पनि अब सुरु हुँदैछ फेरि है। भाइ लन्च अब ब्रेकफास्ट जे भने पनि अब।
ब्रेकफास्ट हो, लन्च होइन।
ल यहाँ करी छ है गाइस। अब लन्च खाएर फेरि अनि हामी एकछिन। ल साथीहरू, अब हामीले खानापिना खाएर बसेर भर्खरै रेस्ट गरेको। अब यहाँ हाम्रो घरहरू भत्काउने क्रम जारी नै छ। अब यहाँ गोठ, अब त्यस पछाडि हामी लाग्नुपर्ने हुन्छ। यही घरमा हामी सुत्यो, यही घर बनाएर यही घर फेरि भत्काइयो। This is our shelter, this is our home, जे भने पनि हाउस। ल त्यस मजा भयो र आजको बिहानी पनि हामीले मजासँग इन्जोय गरेर चाहिँ हामीले बितायौँ। अहिले लगभग 12:30 हुन लागेको छ यहाँको दिनको। अब हामी एकछिन पछाडि हामी चाहिँ यहाँबाट चाहिँ मुभ अन हुनेछौँ अब ब्याक टु आफ्नो आफ्नो गन्तव्य स्थानमा। सब भन्दै अहिले भने यो सबै यहाँ पुरा निकालियो सामान, भद्रागोल थियो, के के भयो सामानहरू कता कता के के छ, कोही सामानहरू छुट्यो होला बुट्यो होला, के के हुन्छ अब हेरौँ। क्रम जारी छ। यो कचरा हो सबै मैला, हेरौँ है त के के छ फेरि।
यहाँ हेऱ्यो भने गीत गाउनु अप्ठ्यारो हुँदो रहेछ। मेटियोलाई चाहिँ
ल ल गाइस, फाइनली अब हामी हाम्रो सर सामान सबै थन्को मन्को गरेर है होइन है।
हामी चाहिँ नेचरसँग रमाउँदैछौँ।
अब हामी अन्तिम चरणमा छौँ। सो एकछिन यहाँ नेचरसँग रमाउने भन्ने कुरा नि भयो। सो यस्तो छ है ठाउँ।
हामीलाई welcome गर्दैछ त्यहाँ फुल घाँस हाँस के भन्छ होला।
यसलाई के भन्छ, यसलाई हाँस त हाँसै हो कि अब के हाँसो, अब जे भए पनि।
हाँस होइन दुम्बा पानी चरी वन भन्छ अरे एउटा घोडाले।
ल अब त्यही गाइज,
दुम्बाले मेरो
अब अन्तिम अन्तिम चरणमा हामी छौँ। अब हामी ब्याक टु होम हुन पनि हुन्छ।
चार हाँस हाँस होइन दुम्बा पानी चरी भन भन्छ।
र आज पनि डे टूको भ्लग पनि हामीले बहुत मजा गऱ्यौँ। आशा लाग्छ यहाँहरूलाई पनि मजा गर्नु, हेरेर मजा लिनु पक्कै लिनुहुनेछ। सो भन्दै अब भने हामी छुटिनु नै पर्छ है, बिदा दिन हुनु पर्यो। के भन्नु अब, खै भन्नु नै आएन फेरि। निद्रा पनि नपुगेको अवस्था छ, बिहान 4 बजे सुतेको। सो भन्दै गर्दाखेरि अब भने साथीभाइ सबैजनासँग बिस्तारै बिस्तारै वान बाई वान छुटिनु पर्ने हुन्छ। बिस्तारै हामी छुट्टिन्छौँ पनि। र अबको केही समय पछाडि, केही मिनट पछाडि हामी यहाँबाट निक्लिनेछौँ।
भाइलाई टोइलेटमा कुरेको एउटा सेल्फी हानेर प्रोफाइल पिक्चर हानेको
सो भन्दै गर्दाखेरि आजको भ्लगलाई पनि माया गरिदिनु हुन्छ भन्ने मलाई एकदमै भरपुर भरोसा र आशा छ।
एउटा प्रेम गीत चार्जको
माया गरिदिनु होला र जस्ताको तस्तै कमेन्ट पनि गरिदिनु होला भन्दै सबैजनालाई फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै अहिले भने छुट्नुपर्छ होला, होइन?
के
होइन हो अब हामी छुटौँ कि के कसो
खै तपाईँको विचार, तपाईँको विचार।
बिन्दु है?
छुट्ने भयो भने छुटौँ, जुट्ने भयो भने जुटौँ।
ल यहाँ साथीभाइले पनि कति लामो बनाएको छुटे नै हुन्छ भन्नेहरू पनि हुनु होला धेरैजना है।
I'm ready.
सो why not, let's अब हामी चाहिँ अब छुट्नुपर्छ भन्ने हिसाबले। सो गाइज एनिवे अब अर्को नयाँ भ्लगमा भेट्ने बाचा गर्दै अहिले भने हामी बिदा हुन चाहन्छु। सो माया गरिदिनु होला। Bye bye.
Pressure हुने मान्छेले।